नेपाली कांग्रेसभित्र रूपान्तरण चाहने र नचाहने बीचको संघर्ष बढ्दै जाँदा देशको सबैभन्दा ठूलो दल विभाजन भएको छ। सभापति शेरबहादुर देउवाको नेतृत्वमा चुनावमा जान नसकिने भन्दै विशेष महाधिवेशन पक्षधर नेताहरूले पटक पटक माग गरे पनि देउवा पद छोड्न तयार नभएपछि पार्टी फुटेको हो। देउवा समूहले महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा तथा सहमहामन्त्री फर्म्युला मन्सुरलाई 5 वर्षका लागि कारवाही गरेको छ। यता विशेष महाधिवेशनले अब सभापतिमा गगन थापालाई चयन गर्ने प्रक्रिया अघि बढाएको छ। पार्टीको संस्थापन पक्षको बहुमत रहेको समितिले पार्टीको निर्णय विपरीत विशेष महाधिवेशन आह्वान गरेका कारण 3 जनालाई अनुशासनको कारवाही गरेको बैठकपछि प्रचार विभाग प्रमुख मीनबहादुर विश्वकर्माले जानकारी दिनुभयो। दुई पक्षबीच सहमति गर्ने प्रयास विफल भएपछि पार्टीको कार्यवाहक सभापति पूर्णबहादुर खड्काको अध्यक्षतामा केन्द्रीय कार्यसमितिको बैठक सानेपामा बसेको हो। दुई पक्षबीच केही दिनदेखि भएको वार्ताबाट परिणाम ननिस्किएपछि आज बिहान दुई महामन्त्री र पार्टी सभापति शेरबहादुर देउवाबीच छलफल भएको थियो। पार्टी एकता कायम राख्नका लागि वार्ता मार्फत सहमति जुटाउने प्रयास भइरहेको भन्दै आयोजकहरूले 2 दिनका लागि डाकिएको विशेष महाधिवेशन लम्ब्याएका थिए। संस्थापन भनिएको पक्षले कारवाहीको घोषणा गरेपछि विशेष महाधिवेशन पक्षधरहरूले त्यसबारे प्रतिक्रिया दिएका छन्। संस्थापन पक्षले कारवाही गरेको निर्णय सार्वजनिक भएपछि विशेष महाधिवेशन स्थलमा सम्बोधन गर्दै महामन्त्री थापाले पार्टी विभाजित नभएको दावी गर्नुभयो। उहाँले विशेष महाधिवेशन नै मूल पार्टी भएको तर्क गर्नुभयो। संविधान र निर्वाचन आयोगले विशेष महाधिवेशनलाई आधिकारिकता प्रदान गर्ने उहाँको दावी छ। थापाले बिहान पार्टी सभापति शेरबहादुर देउवासँग भएको भेटमा आफूहरूले विशेष महाधिवेशनबाटै अन्तरिम नेतृत्व चयन गरेर जान सुझाव दिएको तर त्यसको सुनुवाई नभएको बताउनुभयो। आम चुनावमा पार्टीले आफ्नो प्रधानमन्त्री उम्मेद्वार जो भए पनि तोकेर जाउँ, तर देउवा होइनन् भन्नुपर्ने माग आफूहरूको रहेको उहाँको भनाइ छ। थापा र शर्माको आह्वानमा गएको आइतबार सुरु भएको विशेष महाधिवेशनले नेतृत्व परिवर्तन गर्ने प्रक्रिया अघि बढाइसकेको छ। हिजो विशेष महाधिवेशनको बन्द सत्रमा सम्बोधन गर्दै महामन्त्री विश्वप्रकाश शर्माले अर्का महामन्त्री गगन थापालाई पार्टीको नेतृत्व र देशको प्रधानमन्त्रीका रूपमा अघि सारिने बताउनु भएको थियो। विशेष महाधिवेशनमा सक्रिय रहेका नेता प्रदीप पौडेलले अब आजै पार्टी नेतृत्वको चुनावी प्रक्रिया अघि बढ्ने बताउनुभयो।